इन्द्रेणी कार्यक्रमका चर्चित लोकगायक छत्र शाही र इन्द्रेणी कार्यक्रमकी चर्चित लोकगायिका काजल जोशीले आज आफ्नो विवाहको बारेमा यस्तो कुरा सार्वजनिक गरेका छन्। आज बल्ल काजल जोशी र छत्र शाहीले आफ्नो विवाहको महिना यसरी बताएका छन्। आखिरी कुन महिनामा काजल जोशी र छत्र शाहीले विवाह गर्दैछन्, पुरा जानकारी पाउनको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि तपाईहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिरहनुहोला। दर्शकबिनहरू यो भिडियोलाई जति सको लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिनहरू पछिल्लो समय इन्द्रेणी कार्यक्रमका चर्चित गायक छत्र शाही र इन्द्रेणी कार्यक्रमकी गायिका काजल जोशीको बारेमा अहिले सामाजिक सञ्जालमा भने धेरै नै टीका टिप्पणी भइरहेका छन्। काजल जोशी र छत्र शाही प्रेम सम्बन्धमा रहेको पनि धेरैजनाले टीका टिप्पणी गरे पनि तर लोकगायिका काजल जोशीले भने आफूहरू प्रेम सम्बन्धमा नरहेको उनले बताएकी छिन्। जब काजल जोशीले आफूहरू प्रेम सम्बन्धमा नरहेको भने लगत्तै यो विषयमा पनि धेरै टीका टिप्पणी बनेको छ। तर काजल जोशी र छत्र शाहीको जोडी निकै नै राम्रो र निकै नै सुहाउने भनेर धेरैजनाले अब काजल जोशी र छत्र शाहीको विवाह गर्नुपर्छ भन्दै माग समेत राखेका छन् भने काजल जोशी र छत्र शाहीका फ्यानहरूले पनि तपाईहरूको जोडी निकै नै राम्रो हुन्छ, यो जोडीले यदि विवाह गर्ने हो भने नेपालकै गायक गायिकाहरूको जोडीमा सबैभन्दा राम्रो जोडी हुने भनेर धेरैजनाले सल्लाह सुझाव पनि दिएका छन्। काजल जोशी र छत्र शाहीको विवाहको विषयलाई लिएर काजल जोशीका घर परिवार पनि निकै नै राजी खुसी भएको र छत्र शाहीका घर परिवार पनि राजी खुसी भएको लोकगायक छत्र शाहीले र लोकगायिका काजल जोशीले जानकारी गराएका छन्। अब हाम्रो सामाजिक सञ्जालमा र देश तथा विदेशमा रहेका नेपालीहरूले हाम्रो विवाह गर्नुपर्छ भने लगत्तै हामीहरूले यो विषयमा पनि सोचेको लोकगायिका काजल जोशीले बताएकी छिन्। त्यस्तै इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कँडेलले पनि अब छिट्टै नै लोकगायक छत्र शाही र लोकगायिका काजल जोशीको विवाह हुने पनि इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कँडेलले बताएका छन्। दर्शकबिनहरू लोकगायक छत्र शाहीले भने आफ्नो विवाहको कुरालाई लिएर आफू विवाह गर्न अहिले नै तयारी भएको, तर लोकगायिका काजल जोशीले भने आफूले केही समय विवाह नगर्ने भनेको हुनाले हाम्रो विवाह रोकिएको पनि उनले एक कार्यक्रममा बताएका छन्। उनले भनेका छन्, सबै कुरा मिल्दै गयो र भोलिका दिनमा सबै कुराहरू राम्रै भयो र यदि काजल जोशीको मन परिवर्तन भएन भने हामीहरूले छिट्टै नै विवाह गर्ने पनि लोकगायक छत्र शाहीले जानकारी गराएका छन्। पछिल्लो समय असार 15 को विषयलाई लिएर छत्र शाही केही विवादमा तानिए पनि यस विषयमा भने छत्र शाहीले आफूलाई कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले गलत नसम्झनको लागि आग्रह समेत अझै पनि गर्दै आएका छन्। आफूबाट जानी अन्जानी केही गल्ती भएकोमा आफूले क्षमा माग्न चाहन्छु, तर आफूले त्यस्तो कुनै पनि समाजमा असर पर्ने काम गर्न नखोजेको पनि छत्र शाहीले बताएका छन्। उता काजल जोशीकी आमाले पनि काजलको विवाह गर्ने जिम्मा इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कँडेलको रहेको पनि काजल जोशीकी आमाले बताउनु भएको छ। केही दिन पहिला इन्द्रेणी कार्यक्रमको टिम काजल जोशीको घरमा पुगेर काजल जोशीकी आमाले आफ्नो छोरी काजल जोशीलाई यहाँसम्म ल्याउनको लागि आफूले निकै नै मेहनत गरेको र छोरीको गायिका बन्ने सपना पुरा गर्नको लागि आफूले हर कदम चाल्नको लागि पनि तयार रहेको र काजल जोशीको अब आउने उज्जवल भविष्यको जिम्मा इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कँडेलको रहेको पनि काजल जोशीकी आमाले जानकारी गराउनु भएको छ।
दर्शकबिनहरू, तपाईहरू काजल जोशी र छत्र शाहीको विवाह कुन महिनामा भएको हेर्न चाहनुहुन्छ? तपाईको अमूल्य विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको छोटो फलोअप रिपोर्टबाट बिदा हुन चाहन्छु। हवस् त नमस्कार, जय नेपाल।